या म तपाईहरूलाई यस्तो उपाय बताउन गइरहेको छु जुन कार्यहरू गर्दाखेरि चन्द्रमाको सबै किसिमको दोषहरू निराकरण हुने र चन्द्रमालाई अत्यन्त धेरै ऊर्जा प्राप्त हुने हुन्छ। मैले करिब एक दर्जन जति यहाँ उपायहरू यहाँहरूलाई सिकाइदिन्छु। पहिलो उपाय हो, यदि त्यस्तो छ भने फुल मुन अथवा पूर्णिमाको चन्द्रमाको तस्बिरलाई हेर्दै हेर्दै निदाउने गर्नुहोस्, तपाईँको चन्द्रमालाई धेरै ऊर्जा प्राप्त हुन्छ। त्यसै गरी चन्द्रमा भनेको दुध भएको हुनाले सूर्यास्त हुने बित्तिकै होल नाइट दुध, दही, मोही, पनिर, खिर, दुध हालेको चिया, लालमोहन, रसबरी यस्ता दुग्धजन्य पदार्थहरू खाने बानीलाई हटाइदिनुहोस्। स्किन टच हुने हिसाबले शरीरको कुनै अङ्गमा एउटा चाँदीको गहना धारण गरिदिनुहोस्। त्यस्तो भयो भने चन्द्रमालाई धेरै ऊर्जा प्राप्त हुनेछ। बिहान बेलुका निहुरिएर निधारमा दुधको टीका लगाउने गर्नुभयो भने चन्द्रमालाई अझै धेरै ऊर्जा प्राप्त हुन्छ र चन्द्रमा अनुकूल रहनेछ। संसारका ठुला ठुला वैज्ञानिकहरूले आमाको फोटोसँग अटो सजेसन गर्ने गरेको देखिन्छ। चन्द्रमा भनेको आमा तत्त्व हो, त्यसले गर्दा आफ्नै जन्म दिने आमाको स्माइलिङ फेसको एउटा राम्रो फोटो खिच्नुहोस् र कोठाको भित्तामा राखेर हरेक दिन आफूलाई परेका दुःख सुखका यावत कुराहरू आमाको त्यो फोटोसित गफ गर्ने, जे भन्ने, धम्क्याउने, रुने, गाली गर्ने यावत कुराहरू जे जे गर्नुपर्छ, लामा भनेर ढोग्ने, प्रार्थना स्तुति गर्ने सारा काम त्यो आमाको तस्बिरसित गर्ने गर्नुहोस्। तपाईँलाई धेरै ठुलो ऊर्जा प्राप्त हुने र चन्द्रमा अनुकूल हुनेछ। एउटी सानी बच्चीलाई हरेक दिन टीका लगाएर उनको गोडा ढोकिदिएर यसो 5-10 रुपियाँ उनलाई दिने व्यवस्था गर्नुभयो भने यसबाट चन्द्रमा अत्यन्त खुसी रहनेछ। हरेक दिन वायव्यतिर फर्केर, वायव्य भनेको उत्तर पश्चिम दिशालाई वायव्य भनिन्छ, त्यही वायव्य दिशातिर फर्केर चन्द्रमालाई सम्झेर जेसुकै मन्त्र भन्नुहोस्, केही आउँदैन भने प्रभु चन्द्रदेव हजुरलाई नमस्कार छ, यही भन्दा पनि केही फरक पर्दैन। त्यसो भनेर 18 पल्ट ढोकिदिनुहोस्, चन्द्रमा अत्यन्त प्रसन्न रहनेछ। चन्द्रमालाई जनै साह्रै मनपर्छ। यदि व्रतबन्ध गरेको व्यक्तिले आफ्नो काँधमा जनै लगाइदिन्छ भने चन्द्रमा अत्यन्त खुसी हुन्छ। व्रतबन्ध गरेका व्यक्तिले चाहिँ आफ्नो जनैमा, महिलाहरूले आफ्नो पोतेमा, अन्य व्यक्तिले पनि यसो माला डोरो केही लगाएर त्यसमा 4-5 वटा दाना चामल राखेर त्यसमा पोको पारेर स्क्रिन टच हुने व्यवस्था गराउने हो भने त्यो चामलले पनि तपाईँलाई चन्द्रमालाई खुसी पार्नमा धेरै ठुलो मद्दत पुर्याउनेछ। मैले कतिपय टिकटकमा भनेको छु, बेलुकाको समय भनेको आमाको समय हो। यो निशा सम्बन्धी विषयमा पनि मैले व्याख्या गर्दा भनेको छु, जो व्यक्ति छिटै सुत्छ उसको चन्द्रमा अनुकूल रहन्छ। चन्द्रमा आमा भएपछि यिनी नारी जाति अन्तर्गत पर्दछिन्। त्यसले गर्दा चन्द्रमालाई ब्यालेन्समा राख्नु छ भने नारी जातिलाई उच्च सम्मान गर्ने बानी बसाल्नुपर्छ। चाहे नारी जो कोही नै किन नहुन्, काहीँ बाटोमा अथवा भुइँमा दुध दही यस्ता थोपाथोपीहरू काहीँ चुहेका छन् भने त्यस्तोलाई नाग्ने गर्नु हुँदैन, किनभने त्यो दुध दही भनेको चाहिँ जननी शक्तिको चाहिँ अस्तित्वसित जोडिएको विषय हो। त्यसले गर्दा त्यस्तो दुध दहीलाई नागियो भने हामीलाई ठुलो दोष लाग्छ र चन्द्रमाको ऊर्जा नकारात्मक हुन पुग्दछ। त्यसकारण दुध दही यस्तो कुनै चिजलाई हामीले नाग्ने काम गर्नु हुँदैन। थोरै खालको चन्द्रमाको दोष छ भने त तपाईँले सेतो टोपी लगाएर बसिदिनु भयो भने पनि चन्द्रमा खुसी हुन्छ। यी यस्ता यावत धेरै तरिकाहरू छन्। यस्ता फर्मुलाहरू अथवा यस्ता ट्रिक्सहरूलाई अथवा यस्ता उपायहरूलाई हामीले अवलम्बन गऱ्यौँ भने चन्द्रमाको कडा भन्दा कडा समस्या र दोषमा पनि हामीले धेरै ठुलो राहत प्राप्त गर्न सक्दछौँ।